नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनको लागि आजदेखि निर्वाचन आचार संहिता लागू। आज मनोनयन दर्ताको समय बिहान 10 देखि बेलुका 5 बजेसम्म।
चीन भ्रमण अघि प्रधानमन्त्री ओलीलाई अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूको सुझाव। एउटा मात्र राष्ट्रिय एजेन्डा बनाउनु पर्ने र चिनिया लगानी भित्राउन पहल गर्नुपर्नेमा जोड।
देशमा फेरि एकपटक नयाँ आन्दोलनको सूत्रपात गर्न आवश्यक रहेको माओवादी अध्यक्ष प्रचण्डको टिप्पणी। अहिलेको सरकारपछि फेरि माओवादीकै नेतृत्वमा सरकार बन्ने दावी।
सामान्य हिसाबले राजस्वको लक्ष्य भेट्न नसकिने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको प्रश्नोक्ति। कर संकलनमा केन्द्रित हुन सम्बन्धित निकायहरूलाई निर्देशन।
निष्क्रिय कर्जा 4% माथि वात्तै बढेर वाणिज्य बैंकहरूको मात्रै गैर बैंकिङ सम्पत्ति 37 अर्ब नाग्यो। बैंकिङ क्षेत्र व्यवस्थापनमा नै ठूलो समय र स्रोत साधन खर्च गर्न बाध्य।
प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायल गाजा युद्ध अन्त्य गर्न सहमत भएको संकेत। अमेरिकी राष्ट्रपति ट्रम्पसँग युद्ध अन्त्य गर्न इजरायललाई दबाब दिन आग्रह।
र पाकिस्तानलाई 3 मध्ये दोस्रो टी20 क्रिकेटमा हराउँदै अस्ट्रेलियाले एक खेल सिरिज जित्यो। 148 रनको मध्यम लक्ष्य पछ्याएको पाकिस्तान 134 रनमा समेटियो।
अब समाचार विस्तारमा। 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनको लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगको बैठकले आजदेखि उपनिर्वाचन हुने सम्बन्धित जिल्लाहरूभित्र सार्वजनिक पद धारण गरेका व्यक्ति, निकाय तथा अधिकारीलाई निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू गर्ने निर्णय गरेको छ। आयोगका अनुसार नेपाल सरकार र मन्त्री, प्रदेश सरकार र प्रदेश मन्त्री, संवैधानिक निकाय र सोका पदाधिकारी, संघीय सरकार वा प्रदेश सरकारका निकाय र पदाधिकारी, स्थानीय कार्यपालिका र त्यसका सदस्य, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीलाई आचार संहिता लाग्नेछ। राजनैतिक दल तथा राजनैतिक दलको भातृ संगठन, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, राजनैतिक दल तथा उम्मेद्वारको मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्ता, पर्यवेक्षण संस्था तथा पर्यवेक्षक, सञ्चार प्रतिष्ठान, सोका कर्मचारी तथा सञ्चारकर्मी, निजी तथा गैर सरकारी संस्था, सोका पदाधिकारी तथा कर्मचारी र विद्यालय, महाविद्यालय वा विश्वविद्यालय, सोका शिक्षक तथा कर्मचारीको हकमा पनि आचार संहिता लागू हुने आयोगले जनाएको छ। आचार संहिता लागू भएको जिल्लाका निर्वाचन हुने स्थानीय तह भएका अन्य क्षेत्रमा निर्वाचन आचार संहिताले निषेध गरेका कार्य गर्नु गराउनु परेमा निर्वाचन आयोगलाई पूर्व जानकारी दिई निकास भए बमोजिम गर्न सकिने आयोगले बताएको छ। आचार संहिता विपरीतका काम भए गरेको पाइएमा वा हुन सक्ने पर्याप्त आधार र कारण देखिएमा मौखिक, लिखित, सामाजिक सञ्जाल, विद्युतीय माध्यम वा अन्य कुनै तरिकाले उजुरी दिन पनि आयोगले आग्रह गरेको छ।
यसैबीच आउँदो 16 गते हुने पालिका तह उपचुनावको लागि आज मनोनयन पत्र दर्ता हुँदैछ। बिहान 10 देखि बेलुका 5 बजेसम्म सम्बन्धित पालिकामा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यतालिका अनुसार आज बेलुका 6 बजेपछि उम्मेद्वारको सूची प्रकाशन हुनेछ। उपचुनावको लागि 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना भएका छन्। 3 गते बिहान 10 देखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, दिउँसो 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मंसिर 4 गते बेलुका 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मंसिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। विभिन्न कारणले रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडाध्यक्ष 34 गरी 44 रिक्त पदमा चुनाव हुँदैछ।
स्थानीय तह निर्वाचन ऐन 2073मा जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख र वडाध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिको लागि उपनिर्वाचनद्वारा पदपूर्ति हुने व्यवस्था छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनैतिक रूपबाट दुरुपयोग गर्ने कुचेष्टा भइरहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले बुद्ध धर्मलाई राजनैतिक रूपबाट दुरुपयोग गर्ने कुचेष्टा भइरहेको बताउनु भएको छ। उहाँले राजनैतिक हिसाबले बुद्धिज्मलाई दुरुपयोग गर्न खोजिरहेको भन्दै त्यसलाई निषेध गर्नुपर्नेमा जोड दिनुभयो। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर गर्ने ठगी सही नहुने पनि उल्लेख गर्नुभएको छ। उहाँले सम्पूर्ण मानव जातिको लागि मित्रता, एकता, करुणा, सहनशीलता, सहअस्तित्वको कुरा बुद्ध धर्ममा गरिएको भन्दै ओलीले वैरभाव पलायो भने बुद्धिज्म नहुने पनि धारणा राख्नु भएको छ।
सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सहअस्तित्वको कुरा, वैरभाव भन्ने पलायो कि बुद्धिज्म छैन त्यहाँ। करुणा पलायो भने त्यहाँ बुद्धिज्म छ। बुद्धिज्ममा धेरै राम्रा गुणहरू छन्। यसमा वर्णाश्रम व्यवस्था छैन, यसमा जातिका आधारमा उचनिच होइन, मान्छेका कामका आधारमा उचनिच होला, विचारका आधारमा सही गलत होला, तर जातका आधारमा, धर्मका आधारमा त्यस्तो छुट्याउनु हुँदैन भन्ने घृणावादी होइन।
प्रधानमन्त्री ओलीले बुद्ध धर्म उच्च नीच नरहेकाले बुद्धका विचारलाई निस्वार्थ भावले अपनाउनु पर्ने बताउनु भएको छ। आफू बुद्धवादको अध्येता नभई बुद्धवाद मन पराउने मानिस भएको ओलीको तर्क छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणलाई लिएर विज्ञहरूले एकपटकको भ्रमणमा एउटा मात्रै राष्ट्रिय एजेन्डा बनाउनु पर्ने सुझाव दिएका छन्। फ्रेन्ड्स अफ चाइनाले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विज्ञहरूले एक भ्रमण एक राष्ट्रिय एजेन्डा बनाउनु पर्नेमा जोड दिएका हुन्। उनीहरूले नेपालले विगतका प्रधानमन्त्रीहरूको भ्रमणमा पनि राष्ट्रिय प्राथमिकता र एजेन्डाहरूमा अल्मलिएको भन्दै यसपटक त्यसो हुन दिन नहुनेतर्फ सचेत गराए। चीनको अनुभवबाट सिकेर नेपालले फाइदा लिन सक्नुपर्ने उनीहरूको सुझाव छ। अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूले चिनिया लगानी भित्र्याउने चीनको शिक्षाको मोडेल र अनुभवबाट शिक्षाको हब नेपाललाई बनाउने विषय प्रमुख प्राथमिकतामा पर्नुपर्ने सुझाव दिए।
ई भेहिकलमा त अहिले संसारको लार्जेस्ट प्रड्युसर चाइना छ होइन भन्दा तपाईँहरूको त्यो ई भेहिकलको केही एउटा प्लान्टको एउटा सानो हिस्सा यहाँ अब तपाईँहरूले राखिदिनुहोस् होइन, राखिदिनुहोस् भन्यो भने त हामीले के हुन्छ भने उहाँहरूकै प्रोडक्सन यहाँ हुन्छ र हाम्रो ठुलो जनसङ्ख्या जुन अनइम्प्लोइमेन्टमा गइरहेछ त्यो अनइम्प्लोइमेन्टको समस्या पनि हाम्रो एड्रेस हुन्छ। हाम्रो धेरै मान्छेहरूले, युवाहरूले त्यहाँ रोजगारी पाउने चान्स हुन्छ र उहाँहरूको प्रोडक्सन कस्ट पनि चाहिँ नि होइन हाम्रो जुन लेबर कस्टहरू त्यसले गर्दाखेरि सस्तो पनि पर्छ। त्यतातिर पनि त सरकारले के होमवर्क गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ कि भनेर।
अध्येता डाक्टर विक्रम तिमल्सिनाले प्रधानमन्त्रीले कुनै पनि देशको भ्रमण गर्दा सद्भाव र विश्वास लिएर जाने र फर्किने कुराले नै सम्बन्ध बलियो बनाउने तर्क गर्नुभयो। संचार माध्यमहरूमा आएको परराष्ट्र मन्त्रालयलाई बाइपास गरेर दुई दलीय संयन्त्रको आधारमा भ्रमण गर्ने कुरा सुखद नरहने उहाँको भनाइ छ। उहाँले नेपाल कुनै एउटा दल र दलका प्रतिनिधिहरूको संस्था नभएकाले सरकारी निकायहरूलाई नै बलियो बनाएर जानुपर्ने बताउनुभयो।
नेपाल भनेको कुनै एउटा दल र दलका प्रतिनिधिहरूको संस्था होइन। हामीसँग पर्मानेन्ट इन्स्टिट्युसन्सहरू छन्। हामीले ती पर्मानेन्ट इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनुपर्छ, कन्फिडेन्स बिल्डअप गर्नुपर्छ, तर हामीले त्यसो गर्न सकिरहेका छैनौँ। र हामीलाई चाहिँ विश्वास व्यक्तिमा छ, संस्थामा छैन। प्रधानमन्त्री भनेको नि संस्था हो, तर प्रधानमन्त्री संस्थामा भन्दा प्रधानमन्त्री व्यक्तिमा हामीलाई विश्वास छ। परराष्ट्र मन्त्रालय संस्थामा भन्दा परराष्ट्र मन्त्रालय चाहिँ मन्त्री चाहिँ व्यक्तिमा हामीलाई विश्वास छ।
कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक विपिन देवले प्रधानमन्त्री ओलीले चीन भ्रमणमा एउटा नेसनल गोल लिनुपर्ने बताउनुभयो। उहाँले चिनिया अनुभव र मोडलबाट सिकेर नेपाललाई शिक्षाको हब बनाउने पहल गर्नुपर्ने कुरा एउटा राष्ट्रिय एजेन्डा बन्न सक्ने प्रस्ताव राख्नुभयो।
कुनै पनि प्राइम मिनिस्टरले या अहिलेको प्राइम मिनिस्टरले भिजिट गर्दाखेरि एउटा नेसनल गोल चाहिँ लिनुपर्छ र 2 वर्ष 3 वर्षमा एउटा मानव एजुकेसनको एउटा एजुकेसन हब बनाउने नेपालमा चाइनिज एक्सपेरियन्सबाट, चाइनिज मोडलबाट एउटा एक भिजिटमा एउटै प्लान, रिटेल बिजनेस गरेर काम छैन, होलसेल बिजनेस गर्नुपर्छ र त्यो बनाइसकेपछि चाहिँ त्यो एसिया लेभलको, वर्ल्ड लेभलको, जसले कि हाम्रो इकोनोमीलाई चाहिँ टेवा दिन सक्छ, इकोनोमीलाई चाहिँ अगाडि बढाउन सक्छ, त्यस्तो किसिमको प्रोजेक्ट, त्यसको लागि चाहिँ गृह कार्य गरेर प्रधानमन्त्री जानुपर्छ।
यसैगरी बागमती प्रदेश सभाका सभामुख भुवन पाठकले प्रधानमन्त्रीको चीन भ्रमणमा नेपालीहरूले आश बढ्नु स्वाभाविक रहेको भन्दै चीन भ्रमणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि लिएको ऋण मिनाहा प्राथमिकतामा पर्नुपर्ने सार्वजनिक भए पनि यो उचित नहुने धारणा राख्नुभयो।
हाम्रो प्रधानमन्त्री जाँदै हुँदाखेरिको क्रममा स्वाभाविक रूपले हाम्रो एक्सपेक्टेसन हुनु स्वाभाविक हो। अहिले बाहिर आइरहेको मिडियामा जुन रूपले आइरहेछ त्यसमा के आइरहेछ भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लिएको ऋण मिना गर्नुपर्छ भन्ने प्रायोरिटीमा पर्नुपर्छ र त्यो सरकारले प्रायोरिटीमा राखेको छ भन्ने चर्चामा आइरहेछ। मलाई आफूले व्यक्तिगत रूपले लाग्दाखेरि चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब मैले यो भन्नुहुन्छ कि हुन्न थाहा छैन, तर यो प्रायोरिटीमा पर्नु हुँदैन।
सभामुख पाठकले चीन भ्रमणको लागि पनि आवश्यक गृहकार्य हुन नसकेको अनुभूति गरेको बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा फेरि एकपटक नयाँ आन्दोलनको सूत्रपात आवश्यक रहेको भन्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले देशमा फेरि एकपटक नयाँ आन्दोलनको सूत्रपात गर्न आवश्यक रहेको भन्नुभएको हो। नयाँ समाजवादी आन्दोलन, नयाँ उत्पादनको आन्दोलनको सूत्रपात आवश्यक रहेको भन्ने प्रचण्डले उत्पादनको आन्दोलनमा माओवादीले अग्रणी भूमिका खेल्नुपर्ने आवश्यक रहेको बताउनु भएको छ। उहाँले आफूले भनेको जस्तो संविधान नबनेको पनि दोहोर्याउनु भएको छ। अहिलेको सरकारको उद्देश्य सुशासनको नभई भ्रष्टाचारीको संरक्षण गर्ने रहेको पनि प्रचण्डको आरोप छ।
न्याय र समृद्धिको निम्ति केही सकारात्मक योगदान जनता र राष्ट्रको पक्षमा देशभित्र र देश बाहिर पनि केही रेकर्डहरू बनाउने कोसिस गर्यौं। यही कोसिस गरे बापत अहिले जसरी हामी सरकार बाहिर आउने र हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरू बचाउनकै निम्ति बडो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन् र यहाँसम्म आउँदा उनीहरूको उद्देश्य सुशासन होइन, उनीहरूको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र त्यसका विरोध गर्नेहरूलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित छन् भन्ने देखिसकेको छ।
प्रचण्डले अहिलेको सरकारपछि फेरि माओवादीकै नेतृत्वमा सरकार बन्ने दावी गर्नुभयो। माओवादी प्रमुख विपक्षी दल रहेको र यो सरकार तलमाथि भएमा आफूहरूकै सरकार बन्ने पनि दावी गर्नुभएको छ। प्रचण्डले माओवादी विभाजनबाट बनेका धेरै पार्टीहरू फेरि एकताबद्ध हुने ठोकुवा पनि गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शनिबार राष्ट्रिय कर दिवस कर प्रणालीको सार लगानीको आधार नाराको साथ मनाइएको छ। राष्ट्रिय कर दिवसको अवसरमा विभिन्न जनचेतनामूलक कार्यक्रम गर्ने गरिन्छ। आधुनिक एवं वैज्ञानिक कर प्रणालीतर्फको प्रस्थान बिन्दुको रूपमा नेपालमा मूल्य अभिवृद्धि कर लागू भएको दिनको स्मरण गर्दै हरेक वर्ष मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाउन थालिएको हो। मूल्य अभिवृद्धि कर ऐन 2052 लागू भएको दिन 2054 मङ्सिर 1 को आधारमा 2069 सालदेखि कर दिवस मनाउँदै आएको छ। कर राजस्व राज्य सञ्चालनको प्रमुख आधार हो। आयकर, मूल्य अभिवृद्धि कर, भन्सार महसुल लगायत करका नियमित स्रोत हुन्। अहिले कुल करदाताको संख्या 62,94,828 छ। त्यसमा व्यावसायिक स्थायी लेखा नम्बर लिनेको संख्या 20,27,682 र व्यक्तिगततर्फ 42,67,146 छन्। आर्थिक वर्ष 2080-81 मा कुल राजस्व 10 खर्ब 58 अर्ब रुपियाँ असुली भएकोमा आन्तरिक राजस्व विभागको योगदान 5 खर्ब 33 अर्ब रुपियाँ रहेको छ, जुन कुल राजस्व असुलीको 50% हो। आन्तरिकतर्फ पनि सबैभन्दा धेरै आयकरको हिस्सा 45.40% रहेको छ। नेपालमा करदाता मैत्री कार्यप्रणाली अवलम्बन गरी स्वैच्छिक कर सहभागिता बढाउने, कर सहभागिता लागत र सञ्चालन लागत न्यून गर्दै करको दायरा विस्तार गर्ने उद्देश्यले साबिकका कर विभाग तथा मूल्य अभिवृद्धि कर विभागलाई एकीकृत गरी 2058 साल वैशाख 2 गते विभागको स्थापना भएको हो।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सामान्य हिसाबले कार्य सम्पादन गरेर राजस्वको लक्ष्य भेट्न सम्भव नरहेको स्पष्ट पार्नु भएको छ। शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय कर दिवसको कार्यक्रममा अर्थमन्त्री पौडेलले सामान्य हिसाबले राजस्वको लक्ष्य भेट्न सम्भव नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले कर प्रणालीलाई आधुनिकीकरण, प्रविधि मैत्री जनशक्ति विकास, कार्य प्रक्रिया सरलीकरण, जोखिममा आधारित कर परीक्षण तथा अनुसन्धान एवं व्यावसायिक संगठन र कार्य विशिष्टीकरण लगायतका सुधारको लागि पहल गर्न आग्रह गर्नुभएको छ। करको दायरा विस्तार गर्ने, करदाता मैत्री वातावरण सिर्जना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने, कर छली लगायतको कार्यमा थप सक्रियता अपनाउन आवश्यक रहेको मन्त्री पौडेलको भनाइ छ। उहाँले सूचना प्रविधिको प्रयोगमा विस्तार एवं गुणस्तरीयता र दिगोपन कायम गर्दै समय र लागत न्यून हुने गरी सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्नको लागि थप क्रियाशील हुनको लागि कर प्रशासनलाई निर्देशन दिनुभएको छ। अर्थमन्त्री पौडेलले जनताबाट संकलन गरिने कर र त्यसको सही सदुपयोगबाट मात्रै राष्ट्रको समृद्धिको आधार तयार हुन सक्ने उल्लेख गर्नुभएको छ। उहाँले कर संकलनमा केन्द्रित हुन कर प्रशासन र कर प्रशासनसँग सम्बन्धित निकायहरूलाई फेरि पनि निर्देशन दिनुभएको छ।
आधुनिकीकरण गर्ने, करदाताको कर सहभागिता लागत घटाउने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, कार्य प्रक्रिया सरलीकरण गर्ने, जोखिममा आधारित कर परीक्षण तथा अनुसन्धान एवं व्यावसायिक सङ्गठन र कार्य विशिष्टीकरण लगायतका सुधारका लागि पहल कदमी लिनका लागि पनि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।
उपप्रधानमन्त्री पौडेलले सरकारप्रति नागरिकको अपेक्षा बढेको बताउनु भएको छ। सामाजिक सुरक्षा, विकास निर्माण, संघीयता कार्यान्वयन, अन्य अनिवार्य दायित्वको खर्चहरूले स्रोतमाथिको दबाव बढिरहेको मन्त्री पौडेलको भनाइ छ।
बैंकहरूको औसत निष्क्रिय कर्जा 4% माथि पुगेको छ। आर्थिक शिथिलताले कर्जा उठाउन नसक्ने अनि धितो लिलाम पनि हुन नसक्दा गैर बैंकिङ सम्पत्ति पनि बढ्दै गएको छ। 3 महिनामा वाणिज्य बैंकहरूको मात्रै गैर बैंकिङ सम्पत्ति 37 अर्ब नागेको छ। विकास बैंक र फाइनान्स कम्पनीको गैर बैंकिङ सम्पत्ति पनि निरन्तर वृद्धि हुँदा बैंक क्षेत्रले खर्चका व्यवस्थापनमा नै ठूलो समय र स्रोत साधन खर्च गर्नुपर्ने अवस्था आएको छ।
अघिल्लो आर्थिक वर्षको असार मसान्तमा 1.20% रहेको वाणिज्य बैंकहरूको औसत निष्क्रिय कर्जा अनुपात 2081 असोज मसान्तसम्ममा 4%ले नाघेको छ। 2080 असार मसान्तमा 2.98% पुगेकोमा 2081 असार मसान्तमा 3.76% पुगेको तथ्याङ्क छ। राष्ट्र बैंकले 2080 पुसबाट बैंकहरूले निष्क्रिय कर्जामा लगानी गरेको कर्जा नोक्सानी व्यवस्था पछिको खुद निष्क्रिय कर्जा अनुपात समेत प्रकाशित गर्दै आएको छ। 2080 पुसमा 1.13% रहेको खुद निष्क्रिय कर्जा अनुपात 2081 असारमा 1.06% थियो। 2081 असोज मसान्तमा 1.5% भन्दा माथि लागेको बैंकहरूले प्रकाशित गरेको रिपोर्टले देखाएको छ। गत असार मसान्तमा करिब 31 अर्ब रहेको गैर ब्याङ्किङ सम्पत्ति असोज मसान्तमा बढेर 37 अर्ब पुगेको छ। गैर ब्याङ्किङ सम्पत्ति पनि निष्क्रिय कर्जा नै हो। ब्याङ्कहरूले धितो लिलामीमा निकाल्दा बिक्री हुन नसकेपछि त्यसलाई सरकारले राख्ने र पुनः बिक्री गर्ने प्रयास गर्छन्। तर घर जग्गा कारोबार ठप्प हुँदा धितो लिलामी हुन सकेको छैन, जसले गर्दा ब्याङ्कहरूले सरकारको गैर ब्याङ्किङ सम्पत्ति पनि बेच्न सकेका छैनन्। यसले गर्दा आगामी दिनमा पनि गैर ब्याङ्किङ सम्पत्ति ब्याङ्किङ क्षेत्रको लागि चुनौतीपूर्ण बन्दै जाने देखिन्छ। ब्याङ्कहरूले प्रवाह गर्ने कुल कर्जा मध्ये 2/3 हिस्सा घर जग्गा धितोको छ। 2081 भदौमा ब्याङ्कहरूबाट प्रवाह भएको 66.2% कर्जाको लागि घर जग्गा धितो सुरक्षणका रूपमा रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। 13.2% कर्जाको लागि चालु सम्पत्ति कृषि तथा गैर कृषि जन्य वस्तु सुरक्षणका रूपमा रहेका छन्। यसको व्यवस्थापनको लागि राष्ट्र बैंकले भने छुट्टै ऐन मार्फत अधिकार सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्न कानुनी मस्यौदा तयारी थालेको छ। मौद्रिक नीतिमा नै घोषणा गरेर राष्ट्र बैंकले प्रक्रिया अगाडि बढाएको हो। कम्पनी ऐन अन्तर्गत सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने हो भने त्यसले काम गर्न सक्दैन भन्ने निष्कर्ष रहेकाले ऐनको मस्यौदा तर्जुमा गर्न लागि राष्ट्र बैंकको भनाइ छ। बैंकिङ विज्ञहरू बैंकहरू सम्पत्ति व्यवस्थापन गर्नेमा केन्द्रित हुन नहुने, त्यसको लागि फरक संरचना तयार गरेर बैंकहरूलाई नयाँ सोचमा काम गर्न अवस्था बनाउनु पर्ने तर्क गर्छन्। अहिले वाणिज्य बैंकको निष्क्रिय कर्जा अनुपात 4% भन्दा माथि पुगेको छ। त्यसमा पनि वासलातको आकार ठूलो भएका बैंकको नै निष्क्रिय कर्जा अनुपात उच्च हुँदा समग्र वाणिज्य बैंकहरूको निष्क्रिय कर्जा अनुपात करिब 4.4% पुगेको आकलन गरिएको छ। निष्क्रिय कर्जा बढ्दै जाँदा कर्जा नोक्सानी व्यवस्था बढ्दै गएको छ भने निष्क्रिय कर्जालाई छुट्याइएको कर्जा नोक्सानी व्यवस्था समायोजन पछिको खुद कर्जामा निष्क्रिय कर्जा अनुपात खुद निष्क्रिय कर्जा पनि बढ्दै गएको छ। व्यवसाय या पेसा गरी सावा ब्याज तिर्ने लक्ष्यको साथ कर्जा लिएकाहरू आर्थिक शिथिलताको चपेटाबाट अझै मुक्त भएका छैनन्। उनीहरूले कर्जाको सावा ब्याज नै तिर्न सकिरहेका छैनन्। राखेको धितो बैंकहरूले कम मूल्यमा लिलामी राख्दा समेत बिक्री हुन सकेको छैन। धितो नबिकेपछि बैंकहरूले नै सरकारी गैर बैंकिङ सम्पत्ति बढाइरहेका छन्। सभामुख देवराज घिमिरेले खेलबाट राष्ट्रको विकास गर्ने गरी अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। शनिबार ललितपुरमा झापा निर्वाचन क्षेत्र नम्बर 1 ले आयोजना गरेको झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगिताको उद्घाटन गर्दै सभामुख घिमिरेले खेलबाट राष्ट्रको विकास गर्ने गरी अघि बढ्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले खेलको क्षेत्रमा नेपाल क्रमशः अघि बढ्दै आइरहेको भन्दै खेललाई राज्यले दिनुपर्ने जति महत्व दिन नसकेको गुनासो गर्नुभयो। राष्ट्रमा आवश्यक पर्ने नीतिदेखि व्यवहारहरूलाई सुधार गर्दै खेलकुदको क्षेत्रमा गर्नुपर्ने प्रगति सबै मिलेर मात्रै सम्भव रहेको सभामुख घिमिरेको भनाइ छ। नेपालले केही समय यता खेलकुदमा प्रगति गर्दै आइरहेको र अझ बढी क्रिकेटमा नेपालले प्रगति हासिल गरिरहेको उहाँले उल्लेख गर्नुभयो।
अहिले म यो चर्चा गरिरहँदाखेरि नेपाल केही समय यतादेखि क्रमशः खेलकुदमा राम्रै गरी प्रगति गर्दै आइरहेको छ। त्यसमा पनि क्रिकेटमा विश्वस्तरको खेलमा अब हामी अगाडि बढिरहेका छौँ। महिलाहरूको फुटबलमा पनि अब सार्क स्तरमा हामी फाइनलमा पुगेको भर्खरकै घटनाहरू छ। अहिले पनि फुटबलको अब विश्वव्यापी खेलमा सामेल हुने गरी महिलाहरूको प्रगति अगाडि बढिरहेको छ। यी सबै कुराहरूले के देखिँदैछ भने हाम्रो खेलकुदमा भविष्य सुन्दर छ, त्यसको लागि सबैले ध्यान दिनु जरुरी छ।
कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खेलकुदले राष्ट्रलाई एक बनाउने टिप्पणी गर्नुभएको छ। उहाँले राजनीतिले फरक फरक ठाउँ उभ्याएकाहरूलाई खेलकुदले एकै ठाउँमा ल्याउन सक्ने उल्लेख गर्नुभयो। राजनीति गर्नेले राजनीति मात्रै प्रथम र अन्तिम सोच्नु राख्न नहुने पनि उहाँको सुझाव रहेको छ।
बिहान साँझ फरक हुन्छ। त्यसैले राजनीति गर्ने मान्छेले भने राजनीति मात्रै प्रथम र अन्तिम सोच्नु हुँदैन। राजनीति बाहेक जीवनका अन्य धेरै रङ छन्, साहित्य छन्, सङ्गीत छन्। म बेला बेला शब्द लेख्छु, धुनहरू बनाउँछु, साथीहरूसँग स्पोर्ट्समा भाग लिन्छु।
र राजनीतिले फरक फरक ठाउँ उभ्याएका मान्छेहरूलाई पनि साहित्यले, सङ्गीतले, कलाले एउटा ठाउँमा उभ्याउँछ। आज तपाईँहरूले हेर्नुभयो कि झापाको सबै थरी राजनीतिक नेतृत्व, यो दल ऊ दल, सत्तारूढ, प्रतिपक्ष सबै नै यहाँ हुनुहुन्थ्यो। सभामुखले उद्घाटन गर्नुभयो। कङ्ग्रेसका नेता कृष्ण सिटौलादेखि कम्युनिस्ट पार्टीका नेताहरूदेखि अन्य दलका सबै नेताहरू हुनुहुन्थ्यो।
महामन्त्री शर्माले राजनीतिक कर्मीहरूले खेलकुदबाट अनुशासन सिक्नुपर्ने तर्क गर्नुभएको छ।
यसैबीच निर्वाचन आयोगले आसन्न स्थानीय तह उपनिर्वाचनमा उम्मेद्वारहरूले गर्न पाउने खर्च सीमा पनि तोकेको छ। आयोगले महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका र जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुख तथा वडाध्यक्षले उपनिर्वाचनको क्रममा प्रचार प्रसार लगायतमा गर्न पाउने खर्च सीमा तोकेको हो। मंगिरमा आयोगले दुईवटा जिल्ला समन्वय समिति प्रमुख, एक एक वटा नगरपालिका मेयर र उपमेयर तथा दुईवटा गाउँपालिका प्रमुख र चारवटा गाउँपालिकाकै उपप्रमुख तथा 34वटा वडाध्यक्षको लागि उपनिर्वाचन गर्दैछ। कुल 44 पदको लागि हुन लागेको निर्वाचनमा आयोगले मतदाता विभेद शीर्षकमा उम्मेद्वारको लागि शीर्षकगत खर्च सीमा निर्धारण गरेको हो। आयोगको अनुसार जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुखको लागि समान एकमुष्ट 50,000, नगरपालिकाका प्रमुख र उपप्रमुखले समान 4,50,000 रुपियाँ मात्रै खर्च गर्न पाउने सीमा तोकिएको छ। गाउँपालिकाका प्रमुख र उपप्रमुखको लागि समान 3,50,000 रुपियाँको सीमा निर्धारण गरिएको छ। महानगरका वडाध्यक्षको उम्मेद्वारले 3 लाख, उपमहानगरपालिकाले 2,50,000 र गाउँपालिकाका वडाध्यक्षका प्रत्याशीले 1,50,000 रुपियाँ मात्रै खर्च गर्न पाउने सीमा तोकिएको हो। आयोगको अनुसार नगरपालिका प्रमुख र उपप्रमुखका प्रत्याशीले सवारी साधनको लागि 90,000, वडाध्यक्षले 16,000, गाउँपालिकाका प्रमुख र उपप्रमुखले 60,000 तथा वडाध्यक्षले 11,000 रुपियाँ मात्रै खर्च गर्न पाउने सीमा तोकिएको छ। आयोगले निर्धारण गरेको खर्च सीमा विपरीत गरेको पुष्टि भए कानून अनुसार उम्मेदवारी रद्द गर्ने सम्मको कारवाही हुने स्पष्ट गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अजरबैजानको बाकुमा जारी विश्व जलवायु सम्मेलन कोप 29मा जलवायु कार्यको नयाँ लक्ष्य निर्धारणको बारेमा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरू बीचको छलफल चलिरहेको छ। सम्मेलनको साता छलफलमा खासै प्रगति भने हुन सकेन। परिवर्तित सन्दर्भमा जलवायु लक्ष्य प्राप्तिको लागि जलवायु वित्तको रकम बढाउनुपर्छ भन्ने आवाज भने विकास उन्मुख मुलुकहरूले उठाउँदै आएका छन्। तर धनी राष्ट्रहरू भने अनुत्सुक देखिँदा विषयगत छलफलहरू निष्कर्षमा पुग्न भने सकेनन्।
अजरबैजानको बाकुमा जारी जलवायु सम्मेलन कोप 29 अब राजनीतिक तहमा प्रवेश गर्दैछ। विभिन्न मुद्दा र राष्ट्रको प्रतिनिधित्व गर्दै सम्मेलनमा सहभागीहरू भने सम्मेलनले सन् 2025 देखि 30 सम्मका लागि नयाँ लक्ष्य निर्धारण गर्नेमा विश्वस्त छन्। वन तथा वातावरण मन्त्रालय अन्तर्गत हानि नोक्सानी कोषका वैकल्पिक सदस्य तथा सहसचिव महेश्वर प्रसाद ढकालले हानि नोक्सानी कोषको छलफल र हानि नोक्सानी कोष भन्दा अगाडि गरिने छलफल दुईवटा अलग अलग विधा भएको बताएका छन्। हानि नोक्सानी कोषलाई गाइड गर्नको लागि सान्टियागो नेटवर्क र वर्षा इन्टरनेसनल मेकानिजमको एक्जिक्युटिभ कमिटीहरू रहेका छन्। वर्षा इन्टरनेसनल मेकानिजमले ज्ञानको बारेमा, जलवायुजन्य जोखिमहरू, हानि नोक्सानीको बारेमा र नीतिगत रूपमा छलफल गर्छ भने सान्टियागो नेटवर्कले त्यो हानि नोक्सानी वा जलवायुजन्य जोखिमहरूलाई कसरी आर्थिक र प्राविधिक सहायता गर्न सकिन्छ विकासशील देशहरूलाई भन्ने बारेमा छलफल गर्छन्। सान्टियागो नेटवर्क र वर्षा इन्टरनेसनल मेकानिजमको संयुक्त एक्सपर्ट ग्रुप बनाएर उनीहरूले रिपोर्ट बुझाएका छन्। त्यो रिपोर्टमा छलफल चलिरहेको छ।
सान्टियागो नेटवर्क र तपाईँको चाहिँ वार्सा इन्टरनेसनल मेकानिजमको संयुक्त एउटा एक्सपर्ट ग्रुप बनाएर उनीहरूले त्यो रिपोर्ट बुझाएका छन्। त्यो रिपोर्टमा छलफल चलिरहेको छ अहिलेसम्म। हिजो र अस्ति अलि धेरै छलफल अब एकातिर हाई लेभल सेगमेन्टमा पनि भयो र अर्कोतिर चाहिँ लस एन्ड ड्यामेजका अथवा यो विम एक्सकम भन्छ वार्सा इन्टरनेसनल मेकानिजम, यसको बारेमा छलफल भइरहेको छ। यो छलफलको अहिले भर्खरै आज बिहान पनि प्रारम्भिक रिपोर्ट आएको छ। र
बाकुमा अहिले धेरै वार्तालापहरू भइरहेका छन्, धेरै अपेक्षाहरू पनि छन्। विशेष महत्वाकांक्षी लक्ष्यहरूका लागि प्रत्येक घण्टामा विभिन्न देशको विशेष तथ्यहरूले नयाँ नयाँ बहस भइरहेका छन्। तर विकासोन्मुख देशहरूले अनुकूलन योजनाहरूका लागि जलवायु कोष प्राप्त गर्न सक्ने अवस्था अझै देखिएको छैन। जलवायु परिवर्तनबाट प्रभावित र जोखिममा परेका देशहरूलाई पर्याप्त रकम उपलब्ध गराउन र त्यो पैसा ऋणको रूपमा नआओस् भन्ने हेतुले अनुदानको रूपमा उपलब्ध गराउनु पर्ने आवाज पनि उठेको छ।
The process is struggling a little bit. I think there are some quite different views between developed and developing countries, and at the moment they're not managing to find a compromise. I think that will come later next week when the ministers are here. There are still lots, everything is still to be resolved. Nothing is yet resolved. Everything is still on the table. NCQG is so important. It's a very odd name, the new collective quantified goal, but what it means is climate finance for developing countries. And we know that developing countries are affected massively by the climate crisis, and we also know that they didn't cause the climate crisis.
सम्मेलनमा वार्ताहरू चलिरहेको र सकारात्मक नतिजाको आशा गर्नुपर्ने अभियन्ताहरू बताउँछन्। वार्तामा धेरै पक्षहरू समावेश हुने भएकाले सबैको विषयमा गहन ढंगले छलफल हुन आवश्यक ठान्छन् अभियन्ताहरू। जलवायु कार्यको प्रतिकूल प्रभावहरूको शिकार भएका देशहरू विशेष गरी नेपाल र बंगलादेश तथा भारत, इन्डोनेसिया, फिलिपिन्स तथा सबै एसियाका देशहरूबाट विवरण आउन नसकेको बताइएको छ।
The negotiations are still on, so it's probably a bit premature and early to say, but my expectations are that we will come out with something substantial and concrete, which does justice to the Global South, countries which are subjected to the adverse impacts of climate action, particularly countries like Nepal, but also Bangladesh, India, and in Asia, also Philippines, Indonesia, and all of Asia, which are in the red zone. But I think the details are still to be worked out.
जलवायु वित्तको रकम बढाउने, हानि नोक्सानी कोषको रकम परिचालनको ढाँचा, अनुकूलन कोष वृद्धि तथा परिचालन न्यूनीकरणमा चाल्नुपर्ने नयाँ पहल कदमीका विषयमा सम्मेलनले ऐतिहासिक निर्णय गर्नुपर्नेमा पनि सहभागीहरूले जोड दिएका छन्। नोभेम्बर 11 देखि सुरु भएको सम्मेलन 22 सम्म चल्नेछ।
सत्तारूढ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व सञ्चार मन्त्री पार्वत गुरुङले नेकपा माओवादी केन्द्रले विकासको नाममा कमिसन तन्त्र चलाइरहेको आरोप लगाउनु भएको छ। पार्टीको गौरीशंकर गाउँपालिका काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले विकास विरोधी अझै पनि हत्या र हिंसामा विश्वास गर्ने पार्टी भएकाले माओवादी केन्द्रको हैसियत राष्ट्रिय राजनीतिमा समाप्त भएको जिकिर समेत गर्नुभयो। नेता गुरुङले माओवादी केन्द्रसँग कुनै राजनैतिक संस्कार नभएकाले आगामी स्थानीय तहको निर्वाचनमा जनताले हराइदिने दावी समेत गर्नुभयो। विकासको नाममा कमिसन तन्त्र चलाउने भएकाले आगामी उपनिर्वाचनमा माओवादी पराजित हुने उहाँको दावी छ। नेता गुरुङले मुलुकलाई राजनैतिक स्थायित्व र विकास दिनको लागि कंग्रेससँग सत्ता सहकार्य गरेर अघि बढ्नु परेको बताउनुभयो। माओवादी केन्द्रले कहिले एमाले कहिले कंग्रेससँग मिलेर आफ्नो अस्तित्व मात्रै जोगाइरहेको उहाँले टिप्पणी गर्नुभयो।
हामी नेपाली काङ्ग्रेससँग मिलेर यो देशमा फेरि पनि स्थायित्व दिन चाहन्छौँ, राजनीतिक स्थिरता दिन चाहन्छौँ र बलियो राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ। अनि माओवादी जस्तो तपाईँको कहिले एमालेसँग कहिले
काङ्ग्रेससँग मिलेर आफ्नो अस्तित्व टिकाउने, अस्तित्व बचाउने पार्टीलाई बाई बाई गर्न चाहन्छु र राष्ट्रिय राजनीतिमा बाई बाई भइसकेको पार्टी दोलखाले बाई बाई गर्नुपर्छ, गौरीशङ्करले बाई बाई गर्नुपर्छ र एमालेलाई विजय गराउनुपर्छ भन्ने।
एमाले पार्टीको तर्फबाट गौरीशंकर गाउँपालिकाको उपाध्यक्षमा उमा शेर्पालाई उम्मेद्वार बनाएको छ। पार्टीका स्थायी समिति सदस्य डाक्टर राजन भट्टराईले उहाँलाई पार्टीको तर्फबाट उम्मेद्वारको टिकट औपचारिक रूपमा वितरण गर्नुभयो।
विवाह पञ्चमी महोत्सवको तयारीमा जनकपुर धामबाट विश्व हिन्दू परिषदका पदाधिकारीहरू तिलक र आमन्त्रण पत्रसहित अयोध्या गएका छन्। भगवान सीतारामको विवाहलाई लिएर 500को संख्यामा तिलक र जन्तीको लागि आमन्त्रण पत्रसहित विश्व हिन्दू परिषदका पदाधिकारीहरू शनिबार अयोध्या गएका छन्। तिलक लिएर जाने टोलीलाई मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले विदाई गर्नुभएको छ। मुख्यमन्त्री सिंह मङ्सिर 2 गते वीरगञ्जमा यही टोलीमा सहभागी भएर त्यहाँबाट तिलक सहित अयोध्या जाने कार्यक्रम रहेको छ। तिलक लिएर जाने सोमबार आइतबार अयोध्या पुग्ने र सोमबार तिलक सहित जानकी मन्दिरको पत्र विश्व हिन्दू परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा चम्पत राईलाई हस्तान्तरण गर्ने कार्यतालिका छ। मध्य प्रदेशका मुख्यमन्त्री सिंहले तिलक उत्सव भव्यताको साथ हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रत्येक 5 वर्षमा अयोध्याबाट जन्ती आउने र त्यसका लागि मध्य प्रदेश सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। त्रेतायुगदेखि कायम सम्बन्धलाई निरन्तरता दिनुपर्ने मुख्यमन्त्री सिंहको भनाइ छ। त्यस्तै जानकी मन्दिरका महन्त राम तपेश्वर दासले नेपाल र भारत बीचको प्राचीन सम्बन्ध कहिले कमजोर हुन नहुने बताउनु भएको छ।
जुन विशेष प्रत्येक 5 वर्षमा चाहिँ विशेष जयन्ती आउने जुन प्रोग्राम छ, त्यसमा चाहिँ मध्य प्रदेश सरकारबाट चाहिँ यहाँ लजिस्टिकमा चाहिँ हुने सहयोग, जस्तै टेन्टहरूको व्यवस्थापन, शौचालयको व्यवस्थापन, लाइटिङको व्यवस्थापन, गेटहरूका व्यवस्थापनहरू, ती विषयहरूमा चाहिँ यहाँ मन्दिर समितिसँग र स्थानीय पालिकासँग समन्वय गरे कहाँ कहाँ ग्याप छ त्यो ग्यापमा चाहिँ हामी प्रदेश सरकारले चाहिँ त्यहाँ पूर्ति गर्ने प्रयासमा छौँ।
नया एकटा कार्यक्रम शुरू केलखिन, ई जे छै से बहुत महत्वपूर्ण बात छै। एहि दुआरे जे एकटा नेपाल भारत के और ई बहुत प्राचीनसँ अयोध्या मिथिला के बहुत बड़ा सम्बन्ध छै, जे सम्बन्ध कभी कम होयवला नहि छै।
विश्व हिन्दू परिषदको सक्रियतामा विगत वर्ष झैं यस वर्ष पनि विवाह पञ्चमीमा सामूहिक विवाहको कार्यक्रम रहेको छ।
सेनेटरी प्याड र डाइपर उत्पादन तथा बिक्री गर्ने विश्व प्रसिद्ध अस्ट्रेलियन कम्पनी अवेनाको साथमा बृहत रक्तदान कार्यक्रम गरिएको छ। पूर्व मिस नेपाल वर्ल्डहरूको समूह FMNW र modern institute of technology Bagbazar मिलेर सेनेटरी प्याड र डाइपरको विश्व प्रसिद्ध अस्ट्रेलियन कम्पनी अवेनाको साथमा बृहत रक्तदान कार्यक्रम आयोजना गरिएको हो।
र हामीले चाहिँ आज मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी बागबजारसँग मिलेर एउटा बृहत रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। एन्ड we very excited होइन, धेरैजना आइराख्नु भएको छ यो कार्यक्रममा भाग लिनको लागि एन्ड धेरैले ब्लड डोनेट पनि गरिराख्नु भएको छ। कति त फर्स्ट टाइमर्सहरू पनि हुनुहुन्छ। So it's going really well.
आज हामीलाई ब्लड डोनेसन भनेको असाध्यै महत्त्वपूर्ण कुरा हो। एउटा मान्छेको जीवन त्यो ब्लड टाइममा पाउँछ कि पाउँदैन कुरामा नै टिकिरहेको हुन्छ। त्यही भएर अहिले मेरो फर्मर मिस नेपाल वर्ल्ड अर्गनाइजेसनहरूले टाइम एन्ड अगेन यस्तो सोसियल च्यारिटीहरू अर्गनाइज गरिरहनु भएको छ।
कार्यक्रममा हिडन ट्रेजरका पूर्व अध्यक्ष सुवर्ण छेत्रीले पूर्व मिस नेपालहरू सामाजिक कार्यमा अग्रसर भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले हरेक दिन हुने सवारी दुर्घटनाका साथै विभिन्न अवस्थामा ठूलो मात्रामा रगतको आवश्यकता पर्ने भएकाले यस्ता कार्यक्रम नेपालमा अत्यावश्यक रहेको बताउनुभयो।
र यसपालि चाहिँ नि उहाँहरूको चाहिँ नि कार्यक्रम रक्तदान दिने एउटा कार्यक्रम राख्नु भएको छ MIT कलेजमा। त्यही सिलसिलामा हामीहरू सबै छौँ। उहाँहरूलाई एउटा हौसला दिन, एउटा राम्रो काममा एउटा मोटिभेसन दिन हामी आइरहेका छौँ। अब रक्तदान हाम्रो देशमा असाध्यै नै एउटा इम्पोर्टेन्ट एउटा इभेन्ट त नभनी एउटा अभ्यास हो भन्छु म।
रक्तदान कार्यक्रममा सहभागीहरूले अस्ट्रेलियन कम्पनी भए पनि अवेनाले नेपालको सामाजिक क्षेत्रमा गरेको योगदानको प्रशंसा गरेका छन्।
अबिबीको पनि सिस्टर कम्पनी हो। त्यसले गर्दाखेरि अहिले मार्केटमा हाम्रो यो अबिना आएको चाहिँ लगभग 3-4 महिना भयो होला। हरेक पसलमा देख्न सक्नुहुन्छ। अझै फ्युचरमा हामीहरूले चाहिँ यो प्याडलाई कसरी ब्रान्डिङ गर्ने भन्ने हिसाबले चाहिँ आज भनौँ न यहाँ पनि यसो स्पोन्सर गरेको छौँ। अब विगतमा पनि यसरी कुनै पनि ठाउँमा हामीहरूले अबिनाको लागि चाहिँ ब्रान्डिङ गर्न चाहिँ हामीहरू चुक्दैनौँ।
र हामीलाई चाहिँ यो कार्यक्रम गर्नको लागि कसै न कसैको सहायता र अत्यन्तै महत्त्वपूर्ण पनि हुने गर्दछ। र हामीलाई चाहिँ अविना नेपालले एउटा बाहिर रहेर पनि एउटा ठुलो भूमिका, बाहिर रहेर पनि हामीलाई पूर्ण रूपमा सहयोग गरेको पनि छ। र सँगसँगै हामीसँग यहाँ विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई आज सहयोग पनि पुर्याउनु भएको छ। र
आज विशेषतः यो कार्यक्रम चाहिँ रक्तदान कार्यक्रम चाहिँ हामीले सम्पूर्णको सहभागीको लागि र यो रक्तदान कार्यक्रम मार्फत हामीले एउटा जनचेतना पनि फैलाइरहेका छौँ। किन भन्दाखेरि हामीले हाम्रो समाजमा देखिरहेका होला कतिजना चाहिँ तपाईँको समयमा रगत नपाएको कारणले उहाँ अकालमा मृत्यु भइरहेको छ। त्यो मृत्युलाई हामीले न्यून पार्नको निमित्त हामीले गरेको कार्यक्रममा धेरैजनाको, धेरै विद्यार्थीहरूको मात्रै नभएर सम्पूर्ण धेरै तपाईँको चाहिँ कलाकारदेखिबाट तपाईँको शिक्षकदेखिबाट विभिन्न व्यक्तित्वहरू आएर, महान व्यक्तित्व आएर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ।
र आज हाम्रो यस केएमसी बागबजारको प्राङ्गणमा चाहिँ अविना अस्ट्रेलिया र फर्मर मिस नेपाल फाउन्डेसनका लगायत रियल फ्रुट जुस, लिम्बू पानी तथा लायन्स क्लबको चाहिँ हाम्रो मिलनमा चाहिँ आज यहाँ ब्लड डोनेसन कार्यक्रम चाहिँ भइरहेको छ। र यस कार्यक्रममा चाहिँ म गराउनु पाउँदा चाहिँ हामी केएमसीको स्टुडेन्ट्सहरू पनि एकदमै खुसी छौँ। सबैले चाहिँ इच्छाले चाहिँ आएर चाहिँ आफ्नो ब्लड डोनेसन गरिराख्नु भएको छ।
देशमा भएका मानिसहरूको लागि केही न केही योगदान चाहिँ हामीले चाहिँ अवश्य पनि दिनुपर्छ र यो रक्तदान भनेको अवश्य पनि नै जीवनदान नै हो। हाम्रो यो एक थोपा रगतले यदि कसैको ज्यान बाँच्न सक्छ भने आखिर हामीले किन नदिने? जीवन हो भन्न सकिँदैन, भरे हाम्रै घर परिवार अथवा हामी नै दुर्घटनामा पनि पर्न सक्छौँ, त्यति बेलामा हामीलाई पनि रगत चाहिन सक्छ।
कार्यक्रममा सेनिटरी प्याड र डाइपर उत्पादन र बिक्री गर्ने विश्व प्रसिद्ध अस्ट्रेलियन कम्पनी अविनाका उत्पादनहरू समेत प्रदर्शनमा राखिएको थियो।
आज यहाँ ब्लड डोनेसन क्याम्पमा हाम्रो अविनाको तर्फबाट हामी आएका छौँ। अविना हाम्रो भनेको अबिबी नेपालको एउटा सिस्टर कम्पनी हो। यसको नयाँ प्रडक्टहरू न्युली लन्च भएको छ हैन, अनि सबैले रुचाइदिनु पनि भएको छ।
रक्तदान गरेमा मृत्युको मुखमा पुगेको व्यक्तिलाई समेत बचाउन सकिने भएकाले रक्तदान कार्यक्रमको आयोजना गरिएको आयोजकले जनाएको छ। अविना अस्ट्रेलियाका उत्पादनहरू अन्तर्राष्ट्रिय गुणस्तरको रहेको रक्तदानमा सहभागीहरूले बताएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सरकारले गएको आर्थिक वर्षमा सबैभन्दा धेरै कर तिर्ने विभिन्न संस्था र व्यक्तिलाई सम्मान गरेको छ। राष्ट्रिय कर दिवसको अवसरमा शनिबार भएको कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले उत्कृष्ट संस्था र व्यक्तिलाई सम्मान गर्नुभएको हो। सबैभन्दा धेरै आयकर दाखिला गर्नेमा नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकम सम्मानित भएको छ। यस्तै एकलौटी फर्महरूमध्ये श्रुति ट्रेडर्स, निर्याततर्फ डाबर नेपाल, कृषि तथा पशुपक्षी उद्योगमा पतञ्जलि आयुर्वेद, सूचना प्रविधि सेवा निर्याततर्फ कोडाबतार टेक प्राली, बैंक तथा बैंकतर्फ नबिल बैंक, रेमिटेन्सतर्फ सिटी एक्सप्रेस र स्वास्थ्य तथा शैक्षिक संस्थामा Lumbini medical college and teaching hospital सम्मानित भएका छन्। यस्तै पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटल, वस्तु व्यापारको कारोबारमा भाटभटेनी सुपर मार्केट, ऊर्जामूलक उद्योगमध्ये भोटेकोशी पावर कम्पनी र मूल्य अभिवृद्धि कर विवरण र समयमै कर तिर्ने करदाता मध्ये होङ्सी शिवम सिमेन्ट प्राली सम्मानित भएका छन्। यस्तै वार्षिक कारोबार 50 देखि बढीमा 100 करोडसम्म कारोबार गर्ने करदाताहरूमध्ये सिडिएस एन्ड क्लियरिङ लिमिटेड सम्मानित भएको छ। त्यस्तै वर्षभरि सर्वाधिक आयकर तिर्ने व्यक्तिका रूपमा राजबहादुर शाह सम्मानित हुनुभएको आन्तरिक राजस्व विभागले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायल गाजा युद्ध अन्त्य गर्न सहमत भएको संकेत दिएका छन्। अमेरिकी राष्ट्रपतिको चुनावमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले जित हासिल गरेपछि एक वर्षदेखि जारी युद्ध अन्त्य गर्न सहमत भएको हमासले संकेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हमासका उच्च पदस्थ अधिकारीले अमेरिकी निर्वाचित राष्ट्रपति ट्रम्पलाई गाजा युद्ध अन्त्य गर्न इजरायललाई दबाब दिन समेत आग्रह गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। हमासका वरिष्ठ अधिकारी बसिम नइमले हमास गाजामा युद्धविरामको लागि तयार रहेको भन्दै निर्वाचित राष्ट्रपति ट्रम्पसँग इजरायललाई गाजामा आक्रमण अन्त्य नगर्न दबाब दिन आग्रह गरेको बताइएको छ। युद्धविरामको प्रस्ताव पेश गरिएर इजरायलले पनि स्वीकार गरी हमास तयार रहेको वरिष्ठ अधिकारी नइमले बताएको छ। तर प्यालेस्टाइनी लडाकु समूह हमासले गाजाबाट पूर्ण र स्थायी रूपमा इजरायली सेना फिर्तीलाई समावेश नगर्ने, कुनै पनि युद्धविराम सम्झौतालाई स्वीकार नगर्ने नइमले स्पष्ट पार्नु भएको छ। विगतमा निरन्तर युद्ध विरामको लागि पहल भए पनि इजरायल र हमासबीच सहमति हुन सकेको छैन। यसैबीच इजरायलले पनि गाजामा आक्रमण जारी राखेको छ। इजरायली सेनाले निरन्तर गरिरहेको आक्रमणको कारण उत्तरी गाजाको अवस्था भयावह बनेको छ। त्यहाँ मानवीय सहायता पुग्न निकै कठिनाई रहेको राष्ट्रसङ्घीय निकायले चिन्ता व्यक्त गर्दै आएको छ। उता लेबनानका लागि अमेरिकी राजदूत लेसा जोन्सनले इजरायल र हिजबुल्लाह बीचको युद्ध अन्त्य गर्न लेबनानको प्रतिनिधि सभाका सभामुख नबीह बेरीलाई लिखित प्रस्ताव पेश गर्नुभएको छ। प्रस्ताव इरानले समेत समर्थन गरेको इरानी सर्वोच्च नेता अली खामेनेईका वरिष्ठ सल्लाहकार लारिजानीले बताउनु भएको छ।
अब पालो खेल समाचारको। पाकिस्तानलाई लगातार दोस्रो T20 क्रिकेटमा हराउँदै अस्ट्रेलियाले 3 खेलको सिरिज एक खेल अगावै जितेको छ। शनिबार दोस्रो खेलमा अस्ट्रेलियाले पाकिस्तानमाथि 13 रनको जित हात पारेर एक खेल अगावै सिरिजमा कब्जा जमाएको हो। पहिलो खेल अस्ट्रेलियाले 29 रनले जितिसकेको छ। सिडनी क्रिकेट स्टेडियममा 148 रनको मध्यम लक्ष्य पछ्याएको पाकिस्तान 19.4 ओभरमा अल आउट हुँदै 134 रनमा समेटियो। पाकिस्तानका उस्मान खानले 38 बलमा 4 चौका र 1 छक्कासँगै 52 रन जोडेका छन्। इरफान खानले not out 37 तथा कप्तान मोहम्मद रिजवानले 16 रन जोडेका छन्। पाकिस्तानका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न भने सकेनन्। अस्ट्रेलियाका स्पेन्सर जोन्सनले 4 ओभरमा 26 रन खर्चेर 5 महत्त्वपूर्ण विकेट लिएका छन्। एडम जाम्पाले 2 तथा जेभियर ब्राटलेटले 1 विकेट लिएका छन्। त्यसअघि टस जितेर ब्याटिङ गरेको अस्ट्रेलिया 20 ओभरमा 9 विकेट गुमाएर 147 रनको मध्यम स्कोर बनाएको छ। अस्ट्रेलियाका ओपनर म्याथ्यू सर्टले 17 बलमा 2 चौका र 2 छक्कासँगै 32, आरोन हार्डीले 28, ग्लेन म्याक्सवेलले 21 तथा ज्याक फ्रेजरले 20 रन बनाएका छन्। पाकिस्तानका हरिस रौफले 4, अब्बास अफ्रिदीले 3 तथा सफियान मिक्युमले 2 विकेट लिएका छन्। तेस्रो खेल सोमबार हुनेछ।
नेपाल प्रिमियर लिग एनपीएल आयोजनाको खबर र त्यसका गतिविधिहरूसँगै जनकपुर धाम सहित मधेसमा खेल जगतमा आफ्नो भविष्य देख्नेहरूमा आशा पलाउन थालेको छ। नेपाली खेलाडीहरू पनि लाखौंमा बिक्री हुन लागेको, विदेशका चर्चित क्रिकेटरहरू नेपालीसँग खेल्न आउन लागेको खबरहरूले मधेसको खेल क्षेत्र उत्साहित बन्दै गएको छ। धनुषाको जनकपुर धाम वडा नम्बर 14 रजौलमा प्रस्तावित रामजानकी बहुउद्देश्यीय अन्तर्राष्ट्रिय रंगशाला टुर्नामेन्ट बाहेक अन्य समय सधैँ नै सुनसान रहन्छ। तर नेपाल प्रिमियर लिग एनपीएल आयोजना हुने भएसँगै रंगशालामा खेलाडी र युवादेखि बालबालिकाहरूको उत्साहजनक सहभागिता बढेको छ। एनपीएलको लागि घोषणा भएको जनकपुर बोर्डले देशव्यापी कार्यक्रम अन्तर्गत आफ्ना टिमलाई चाहिने दुईवटा खेलाडी छान्न जनकपुर धाम स्थित रंगशाला आयोजना गरेको ट्यालेन्ट हन्ट इभेन्टमा खेलाडी मात्र नभई खेल्न चाहने बालबालिकादेखि युवाहरूले पनि उल्लेखनीय सहभागिता जनाए। उनीहरू एनपीएलको आयोजनाले देश मात्र नभई खेलमा सुस्ताएको मधेसका युवाहरूमा आशा जागेको बताउँछन्। मधेसको 8वटै जिल्लाका आधिकारिक निकाय क्यानका जिल्ला सञ्जालहरू पनि एनपीएलका कारण मधेस र जनकपुर धामको क्रिकेट विरासत अब पुनः लयमा फर्किने प्रशस्त सम्भावना रहेको बताउँछन्।
यो सामान्य एउटा सूचनाले 350 जना बच्चा जम्मा भएको छ यहाँनिर। के गर्नको लागि त ट्यालेन्ट हन्टमा सहभागी हुनलाई, म पनि जनकपुर टिमबाट खेल्न पाउँछु कि भन्ने आशाले यहाँ जम्मा भएका छन्। आफ्नो क्षमता देखाउने मौका पाएका छन्। यसबाट जम्मा एक दुईजना खेलाडी छनौट गरेर उहाँहरूले लानुहुन्छ। भनेपछि इन्भाइरोमेन्ट त बन्दैछ, स्पोर्ट्सले बनाउँदैछ। अस्ति भर्खर हाम्रो गौशालाको पूजा महतोले अन्तर्राष्ट्रिय स्तरमा सेन्चुरी मात्रै हानेनन्, नेपाललाई अन्डर 19 विश्वकपमा र एसिया कपमा पनि क्वालिफाई गराए।
खेलाडीको प्रतिभा अनुगमन गर्न व्यस्त जनकपुर बोर्डका प्रशिक्षक मनोज कटुवाल मधेसका खेलाडी र छनौट हेर्न आएका युवादेखि बालबालिकाहरूको उत्सुकता र उत्साहले पहिलो एनपीएल भव्य हुने बताउँछन्। अब मधेसमा पनि खेलाडी बन्नुपर्छ भन्ने सपना र लक्ष्य प्राथमिकतामा पर्न थाल्ने सम्भावना देखिएको प्रशिक्षक कटवालको भनाइ छ।
हामी ट्यालेन्ट हन्ट गरेर हरेक टिमले 8वटा टिमले ट्यालेन्ट हन्ट गरिरहेछ होइन। त्यो ट्यालेन्ट हन्टबाट भनेको ग्रासरुट क्रिकेटर जो जति पनि छन् तिनीहरूलाई माथिसम्म लाने र त्यहाँको एउटा प्लेटफर्म दिने खालको यो एउटा योजनामा आएको हुनाले हामी पनि यसमा योजनामा आउँछौँ। मधेस प्रदेशको जस्तो अब ग्रासरुट क्रिकेटरहरू छ र अरू नेपालभरि पनि रहेको ग्रासरुट क्रिकेटर छ, त्यसलाई चाहिँ ट्यालेन्ट हन्टले माथिसम्म लान्छ। जो कि अब विदेशी प्लेयर जस्तो जिम्मीसम्म आउँदैछ, हाम्रो ऊहरू विदेशी प्लेयर भनेको जे धेरै ठुला ठुला प्लेयरहरू आउँदैछ अहिले योपालिको एनपिएलमा र यो एनपिएल भव्य रूपमा पनि हुन गइरहेछ होइन। यस्तो टुर्नामेन्टमा यस्ता जुनियर केटाहरूले, यस्तै ग्रासरुट केटाहरूले चान्स पाउनु, त्यहाँसम्म पुग्नु भनेको चाहिँ यसले नेपाल क्रिकेटलाई ठुलो योगदान दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
2040को दशकमै जनकपुर धाममा तत्कालीन जनकपुर चुरोट कारखाना, श्री महावीर युवा कमिटी सहितका बलिया क्रिकेट टिम सक्रिय थिए। त्यसबाट राष्ट्रिय टोलीसम्म पुग्ने खेलाडीहरू पनि धेरै थिए। नेपालमा क्रिकेट भन्ने बित्तिकै जनकपुर धाम स्मरण हुने भए पनि पछिल्लो समय जनकपुर र मधेसमा क्रिकेट सुस्ताएको थियो। तर देश विदेशमा नेपाली टिम र हुन लागेको एनपीएल जस्ता चर्चित क्रिकेटका इभेन्टहरूले आशाको सृजना गर्ने काम गरेको छ भने भौतिक संरचना र खेलमा लगानीको लागि राज्यलाई दबाव बढ्नेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको।
विश्रामपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनको लागि आजदेखि निर्वाचन आचार संहिता लागू। आज मनोनयन दर्ताको समय बिहान 10 देखि बेलुका 5 बजेसम्म।
चीन भ्रमण अघि प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूको सुझाव, एकमात्रै राष्ट्रिय एजेन्डा बनाउनु पर्ने र चिनिया लगानी भित्र्याउन पहल गर्नुपर्नेमा जोड।
देशमा फेरि एकपटक नयाँ आन्दोलनको सूत्रपात गर्न आवश्यक रहेको माओवादी अध्यक्ष प्रचण्डको टिप्पणी। अहिलेको सरकारपछि फेरि माओवादीको नेतृत्वमा सरकार बन्ने दावी।
सामान्य हिसाबले राजस्वको लक्ष्य भेट्न नसकिने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको प्रश्नोक्ति, कर संकलनमा केन्द्रित हुन सम्बन्धित निकायहरूलाई निर्देशन।
निष्क्रिय कर्जा 4% माथि, ह्वात्तै बढेर वाणिज्य ब्याङ्कहरूको मात्रै गैर ब्याङ्किङ सम्पत्ति 37 अर्बले नाग्यो। ब्याङ्किङ क्षेत्र व्यवस्थापनमा नै ठूलो समय र स्रोत साधन खर्च गर्न बाध्य।
प्यालेस्टाइनी लडाकु समूहले हमासले दियो इजरायल गाजा युद्ध अन्त्य गर्न सहमत भएको संकेत। अमेरिकी राष्ट्रपति ट्रम्पसँग युद्ध अन्त्य गर्न इजरायललाई दबाब दिन आग्रह।
र पाकिस्तानलाई 3 मध्ये दोस्रो T20 क्रिकेटमा हराउँदै अस्ट्रेलियाले एक खेल सिरिज जित्यो। 148 रनको मध्यम लक्ष्य पछ्याएको पाकिस्तान 134 रनमा समेटियो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।